नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको दोस्रो दिन नेप्से 44 अङ्कले उक्लियो, कारोबार भने घट्यो, डबल बटमबाट रियाक्सन, बजार अन्तिम समयमा बलियो। लगानीकर्ताले धितोपत्र बोर्ड घेरेपछि पुँजी बजार सुधारका 9 बुँदे कार्यान्वयन योजना सार्वजनिक। पहिलो प्राथमिकतामा मार्जिन कारोबार। स्टक ब्रोकर एसोसिएसन अफ नेपालको आग्रह, संयमित र आत्मविश्वासका साथ सेयर कारोबार गर्न लगानीकर्तालाई सुझाव। र नेपालको सार्वजनिक ऋण तीव्र गतिमा बढ्दै आर्थिक वर्ष 2081-82 जिडिपीको 43.7% पुग्यो। राजस्वले सावा ब्याज धान्न नसक्ने अवस्था। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा सुधार देखिएको छ। हिजो उच्च अङ्कले घटेको बजारमा आज 44 अङ्कको सुधार देखिएको हो। कारोबार रकम भने आज घटेको छ। टेक्निकल रूपमा पनि बजार डबल बटमबाट रियाक्सन गरेको देखिन्छ। त्यसैगरी आज दोस्रो प्रहरमा बजारमा सुधार देखिन सुरु गरेको थियो। एक रिपोर्ट।
साताको दोस्रो दिन सोमबार शेयर बजारमा सकारात्मक कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 44.25 अङ्कले बढेर 2547.60 बिन्दुमा पुगेको छ। परिसूचक उकालो लागे पनि कारोबार रकम घटेको छ। हिजो आइतबार 6 अर्ब 61 करोड रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा आज कारोबार 4 अर्ब 60 करोड रुपियाँमा खुम्चिएको छ। आजको कारोबार एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट अग्रस्थानमा रह्यो। यस कम्पनीको 31 करोड 91 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसपछि नेपाल पुनर्बिमा कम्पनीको 26 करोड 47 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। यस दिन 200 कम्पनीको सेयर मूल्य बढ्दा 44वटा कम्पनीको घटेको छ। तीन बीमा कम्पनीहरू नेपाल माइक्रो इन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीका सेयर सकारात्मक सर्किट 10.10% लागेको छ। त्यस्तै इमर्जिङ नेपाल लिमिटेडको सेयर 9.92% र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 9.82%ले बढेको छ। सबै उपसूचक समूहमा वृद्धि देखिएको छ, जसमा अन्य उपसमूह सबैभन्दा बढी 5.01%ले उक्लिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आज प्राविधिक रूपमा डबल बटम लेभलमा रियाक्सन देखाएको छ। आजको क्यान्डल हेर्दा आकार लामो भए पनि यो ह्यामर क्यान्डल भने भन्न नमिल्ने विश्लेषक अजित खनालको दाबी छ। प्राविधिक रूपमा बजारले सपोर्ट जोनमा राम्रो प्रतिक्रिया देखाएको छ, तर स्थायित्वका लागि अबको क्यान्डलले आजको हाईभन्दा माथि क्लोज हुन जरुरी देखिन्छ। बजारको आरएसआई अझै पनि न्युट्रल जोन भन्दा तल देखिन्छ, जसले बजारमा अझै दबाव बाँकी रहेको संकेत गर्छ। आरएसआईले 40 भन्दा मुनि रहँदा बजारमा ओभरसोल्ड जोनको प्रभाव झल्काएको छ, जसले अल्पकालीन टेक्निकल बाउन्सको सम्भावना देखाउँछ। हिजोको तुलनामा आज कारोबार घटेर 4 अर्ब 60 करोड रुपियाँ हाराहारीमा सीमित भयो। हरियो क्यान्डलमा कारोबार बढ्नु सामान्यतया सकारात्मक हुँदैन, तर अन्तिम 20 मिनेटमा मात्र 1 अर्बभन्दा बढी कारोबार भएकोले बजारमा अन्तिम समयमा खरिद दबाव बढेको देखिन्छ। आजको कारोबार संरचनामा हाइड्रो सेक्टरको हिस्सा घटेर 30% पुगेको छ भने अदर र इन्भेस्टमेन्ट सेक्टरमा कारोबारको हिस्सा उल्लेख्य रूपमा बढेको छ। 10 ठूला ब्रोकरको कारोबार विश्लेषण गर्दा 9 ब्रोकरले बेचेको भन्दा बढी किनेको देखिन्छ, जसले बजारमा खरिदको आत्मविश्वास बढ्दै गएको संकेत दिन्छ।
लगानीकर्ताले धितोपत्र बोर्ड घेरेपछि नेपाल धितोपत्र बोर्डले 9 बुँदे सुधारका योजनाको खाका नै तयार गर्न बाध्य बनेको छ। नेपाल धितोपत्र बोर्डले पुँजी बजार सुधार कार्यदलले दिएको सुझावका आधारमा 9 बुँदे कार्यान्वयन कार्य योजना सार्वजनिक गरिदिएको हो। आइतबार लगानीकर्ताले तत्काल सुधारका माग गर्दै बोर्ड कार्यालय घेराउ गरेपछि बोर्डले सो कार्य योजना सार्वजनिक गरेको हो। बोर्डले पहिलो प्राथमिकताका रूपमा दलाल व्यवसाय मार्फत मार्जिन कारोबार प्रणाली कार्यान्वयन गर्ने तयारी गरेको छ। यसका लागि अध्ययन समिति गठन भइसकेको र कार्तिक मसान्तसम्म कार्यान्वयन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै सीडीएस एन्ड क्लियरिङ लिमिटेडबाट प्रदान गरिने आइजिन सम्बन्धी एकरूपता कायम गर्न मापदण्ड लागू गर्ने योजना पनि सोही अवधिसम्म पूरा गरिने भएको छ। लगानीकर्तालाई वितरण गरिने बोनस सेयरमा लाग्ने कर कम्पनीहरूले नै मिलान गरी भुक्तानी गर्नुपर्ने व्यवस्था गर्न बोर्डले सूचीकृत कम्पनीलाई तुरुन्त निर्देशन दिने जनाएको छ। साथै धितोपत्र कारोबारको रकम समयमा नआए ब्याजसहित भुक्तानी गर्ने व्यवस्था गर्न बोर्डले अध्ययन गरी मङ्सिर 15 सम्म बेन्चमार्क दर तय गर्ने उल्लेख छ। जसअनुसार लगानीकर्ताले ढिला गरेमा ब्याज तिर्नुपर्नेछ भने ब्रोकरले ढिला गरे लगानीकर्तालाई ब्याजसहित रकम फिर्ता गर्नुपर्नेछ। लगानीकर्ताले दुई वा सोभन्दा बढी हितग्राही खाता खोल्न सक्ने व्यवस्था गर्न बोर्डले सीडीएससीलाई निर्देशन दिइसकेको छ, जुन कार्तिक 15 सम्म लागू हुने जनाइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई कम्पनी वर्गीकरणलाई वस्तुनिष्ठ बनाउने र जेड समूहका कम्पनी कारोबारमा 100% नगद मार्जिन लागू गर्न निर्देशन पनि बोर्डले दिने भएको छ। त्यस्तै लगानीकर्ताका समस्या र गुनासो व्यवस्थापन संयन्त्र स्थापना गरी सञ्चालनमा ल्याउने र पुँजी बजार साक्षरताका कार्यक्रम थप प्रभावकारी बनाउने योजना पनि तत्काल लागू गरिने बोर्डले जनाएको छ। अन्ततः धितोपत्र सम्बन्धी कसुरको छानबिन प्रभावकारी बनाउन छुट्टै डेडिकेटेड संयन्त्र गठन गर्ने निर्णय बोर्डले गरेको छ। यससँगै बोर्डले पुँजी बजारमा पारदर्शिता, लगानीकर्ता सुरक्षा र बजारको दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न ठोस कदम चाल्न थालेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। संयमित भएर लगानी गर्न नेपालका स्टक ब्रोकरहरूले अनुरोध गरेका छन्। स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालले लगानीकर्तालाई उच्च मनोबल र संयमित भएर सेयर कारोबार गर्न आग्रह गरेको हो। अध्यक्ष सागर ढकालले हाल नेप्से परिसूचक न्यून बिन्दुमा पुगे पनि सरकार, नेपाल राष्ट्र बैंक र धितोपत्र बोर्डले पुँजी बजार सुधारका ठोस कदम चालिरहेको बताए। उनका अनुसार नयाँ सरकार गठनसँगै पुँजी बजार सुधार समिति गठन भई आवश्यक सुझाव कार्यान्वयनमा पुगेको छ। अर्थतन्त्रका सूचकाङ्क, ब्याजदर र तरलता सुधार उन्मुख रहेको उल्लेख गर्दै उनले बजार सुधारको मार्ग खुलिसकेको र लगानीकर्ताले संयमित रहँदै आत्मविश्वासका साथ कारोबार गर्नुपर्ने बताएका छन्। पछिल्ला वर्षहरूमा नेपालको सार्वजनिक ऋण तीव्र गतिमा बढ्दै गएको छ। आर्थिक वर्ष 2072-73 मा जीडीपीको 24.07% रहेको ऋण 2081-82 मा 43.7% पुगेको छ। अहिले कुल सार्वजनिक ऋण 26 खर्ब 29 अर्ब रुपियाँ पुगेको छ, जसमा आन्तरिक ऋण 47.5% र बाह्य ऋण 52.5% छ। अर्थ मन्त्रालयका अनुसार 2081-82 मा मात्रै सरकारले 4 खर्ब 55 अर्ब 39 करोड ऋण परिचालन गरेको छ। यही वर्ष 3 खर्ब 62 अर्ब 59 करोड बराबरको सावा र ब्याज तिर्नुपर्नेछ, जुन कुल जीडीपीको 5.9% हो। अहिले ऋण सेवा खर्च सङ्घीय राजस्वको 34.4% पुगेको छ। अर्थविदहरूका अनुसार भूकम्प, कोभिड-19 त्यसैगरी सङ्घीयताको खर्चका कारण ऋण बढेको हो। राजस्वले सावा ब्याज धान्न नसक्ने अवस्थाले सरकारलाई ऋण तिर्न नयाँ ऋण लिन बाध्य बनाएको छ। यो प्रवृत्तिले दीर्घकालमा अर्थतन्त्रमा दबाव र जोखिम बढाउने चेतावनी विज्ञहरूले दिएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। साताको दोस्रो दिन नेप्से 44 अङ्कले उक्लियो, कारोबार भने घट्यो, डबल बटमबाट रियाक्सन, बजार अन्तिम समयमा बलियो। लगानीकर्ताले धितोपत्र बोर्ड घेरेपछि पुँजी बजार सुधारका 9 बुँदे कार्यान्वयन योजना सार्वजनिक, पहिलो प्राथमिकतामा मार्जिन कारोबार। स्टक ब्रोकर एसोसिएसन अफ नेपालको आग्रह, संयमित र आत्मविश्वासका साथ सेयर कारोबार गर्न लगानीकर्तालाई सुझाव। र नेपालको सार्वजनिक ऋण तीव्र गतिमा बढ्दै आर्थिक वर्ष 2081-82 जीडीपीको 43.7% पुग्यो, राजस्वले सावा ब्याज धान्न नसक्ने अवस्था। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।